नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा हामी आज पनि उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी विशेष कुराकानी गर्नेछौँ ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 हुन गइरहेको छ। श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र पनकालीमा चाहिँ आयोजना हुनेछ। विशेष त यो कोटिहोम मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणको लागि सहयोगको लागि चाहिँ आयोजना हुन गइरहेको यसै कोटिहोमको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ मानव सेवा फाउन्डेसन नेपालका प्रतिनिधि कोष भारद्वाज। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
बसौँ न।
हस्, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ, आराम।
चिया लिने गर्नुभएको छ कि छैन? चिया लिँदै कुराकानी गरौँ न त, बिहानीको समय छ।
चिया ब्ल्याक हो?
हजुर।
ल ठिक छ।
हजुर हजुर। केमा व्यस्त हुनुहुन्छ यो पछिल्लो समय?
अहिले चाहिँ एकदम कोटी होम मासिक ज्ञान महायज्ञ जो नेपालको इतिहासमा प्रथम पटक यति विशाल कार्यक्रमको आयोजना हुँदैछ, उक्त कार्यक्रमको प्रचार प्रसार अनि भक्तहरूलाई जानकारी दिने यही कार्यक्रममा व्यस्त।
हजुर, निकै व्यस्त हुनुहुन्छ होला।
अलि अलि व्यस्त नै छ मेरो लाइफ, दिनचर्याहरू व्यस्त जस्तै छ।
हजुर हजुर। अब कोटी होमकै विषयमा हामी सुरुवातमा कुराकानी गरौँ न त। अलिकति यो कोटी होमको बारेमा जानकारी गराइदिनुहोस् न त।
यो मासिक कोटी होम जस्तो श्री ऐतिहासिक पशुपति कोटी होम विश्व 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ भनिएको छ। यो नाम नै एउटा फुल प्याकेज हो। पशुपति क्षेत्र भगवान आराध्य देव पशुपतिनाथको प्राङ्गण, श्रावण महिना भगवान पशुपतिनाथको महिना। हामीले श्रावण महिना विशेष भगवान शिवजीका उपासकहरूको पवित्र महिनाका रूपमा श्रावण महिनालाई लिन्छौँ। यही श्रावण महिनामा पशुपति क्षेत्रमा त व्यापक भक्तहरूको सहभागिता, भगवानका उपासकहरूको सहभागिता हुने नै हो, तर त्यसमाथि पनि कोटी होम जस्तो कि भगवान शिवजीको सान्निध्यमा विशाल कोटी होमको आयोजना गरिएको छ, जहाँ कोटी हवन हुन्छ, जहाँ 108 श्रीमद् भागवत हुन्छन्, जहाँ शिव महापुराण कथा श्रवण गर्न सकिन्छ, जहाँ हामीले श्रीमद् भागवतका साथसाथमा श्री राम कथा श्रवण गर्न सक्छौँ र विशेष गरी दिव्य कथा प्रवचनहरूका साथमा कोटी होम हुन्छ, जस्तो ऐतिहासिक हो यो यस कारणले।
हजुर।
र
विशेष त ऐतिहासिक र पहिलो पटक विश्वमै पहिलो पटक बनिएको
यसलाई पहिलो पटक जस्तो कोटी होम त धेरै पटक अन्यत्र ठाउँमा पनि भयो होला, तर यो खालको व्यवस्थापनमा, यो खालको सहभागितामा, यो खालका भक्तहरूको उत्साहका बीचमा र यो खालको एउटा म्यानेजमेन्टको बीचमा र यस खालको कथा प्रवचन हरेक चिजले यो ऐतिहासिक हो। यसकारण ऐतिहासिक हो कि यो प्रथम पटक यति विशाल कार्यक्रमको आयोजना हुँदैछ। यो आयोजना गर्ने शैली र यसको म्यानेजमेन्ट, यो तारतम्य सब चिज हेर्दाखेरि यो चाहिँ पहिलो पटक हो।
जस्तो यहाँहरूले विशाल मानिएको चाहिँ किन, यसमा चाहिँ दर्शक धेरै भित्र्याउने, भक्तजन धेरै भित्र्याउने लक्ष्य हो या यसमा हुने क्रियाकलापहरू चाहिँ धेरै हुन्?
भक्तजनहरूको सहभागिता पनि विशाल नै हो, किन अल नेपालबाट 77वटा जिल्ला जस्तो मानव सेवा फाउन्डेसनले आयोजना गरेका नेपालका हरेक कार्यक्रमहरूमा आयोजकहरू हुनुहुन्थ्यो, उहाँहरूको सहभागिता, भक्तहरूको सहभागिता र नेपालभरिबाट करिब लाखौँ लाख भक्तहरूको सहभागिता हुने यस कारणले पनि ऐतिहासिक बनिएको छ, विशाल बनिएको छ। र अर्को कुरा चाहिँ कतिपय चिज चाहिँ कस्तो हुन्छ भने हामीले सुरुवातीमै भन्नुभन्दा त्यसले त्यसको फिडब्याक पछि देखिन्छ। र हजुर हामीले पनि हेरिरहेका छौँ, जस्तो कि हजुरले पनि आफ्नो यो जर्नीमा थुप्रै कोटी होम, थुप्रै यज्ञ, थुप्रै कर्महरू देख्नुभयो, तर जो श्रावण महिनामा तयारी छ यसको चाहिँ गएको श्रावण महिनाबाट तयारी भइरहेको छ, आउने श्रावण करिब एक वर्षको यसको भित्री तयारी छ। भनेपछि अहिले 3-4 महिनादेखि त एकदमै धेरै तयारी, तीव्र गतिमा तयारी भइरहेको छ। कहाँबाट कसरी भक्तहरूलाई स्वागत गर्ने, कसरी भक्तहरूलाई निमन्त्रणा गर्ने, कसरी भक्तहरूलाई ल्याउने, स्वागत राख्ने, कहाँ भोजन प्रसादी गराउने भन्ने विषयमा एकदमै तयारी छ। यसको सुव्यवस्थापन नै यो विशाल हो।
हजुर। अब धेरै ठाउँमा महायज्ञहरू आयोजना गरिन्छ।
हुन्छ,
अब यो महायज्ञ चाहिँ काठमाडौँमा, त्यसमा पनि पशुपति क्षेत्रमा आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
पशुपति क्षेत्रमा जस्तो पशुपति क्षेत्र हामी विश्वभरिका सनातनीहरूको आस्थाको पुञ्ज हो।
हजुर।
जब जब देशमा राष्ट्रमा विघ्न हुन्छ त्यो बेलामा भगवान पशुपतिनाथले थामेको देश, भगवान पशुपतिनाथको देश, भगवान पशुपतिको नाथको कृपाले बचेको देश भनेर हामीले जान्छौँ र बुझ्छौँ र हो पनि त्यही।
हजुर। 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 हजुर।
र श्रावण महिना उसै पनि भक्तहरूको सहभागिता हुने ठाउँ, त्यसमाथि पनि एक पटक यो ऐतिहासिक कोटी होममा देशभरि र विश्वभरिका सनातनीहरूलाई सहभागिता गराएर सबैलाई मन वचन कर्मले पवित्रताका साथमा यो पावन कर्ममा पुण्य कर्ममा सहभागी बनाई पुण्य आर्जन होस् र सबैले यो पुण्यको अंश लिएर थोरै अंशियार बन्नुहोस् भन्ने अभ्यास स्वरूप नै यो कोटी होम हो।
हजुर। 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 त्यसो भए देशभरबाट चाहिँ भक्तजनहरू आउँछन्। कस्तो व्यवस्थापन विदेशबाट पनि?
देशभरबाट र विश्व विदेशबाट पनि, जस्तो भारतबाट भक्तहरू आउने, हाम्रो कथावाचिकाहरू नै जस्तो भारतबाट आउँदै हुनुहुन्छ, जस्तो उता विदेशबाट जस्तो हाम्रो रामकथाका लागि विदेशबाट आउँदै हुनुहुन्छ चन्द्रकला सखीज्यू, यस्तो देश र विश्वभरि सनातनीहरू जति हुनुहुन्छ उहाँहरूलाई विशेष सहभागिता गराउने उद्देश्य हो।
हजुर। हजुर हजुर हजुर। हजुर। हजुर हजुर। हजुर। अब व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? विशेष त अब देशभित्रको र बाहिरको आउँदा, विशेष त अब देशभित्रको कुरा गर्ने हो भने।
अब तपाईँले भने जस्तो क्याटेगोरी वाइज चाहिँ देश बाहिर र भित्र भन्ने चाहिँ छैन, हामी सबैलाई समान दृष्टिले हेर्छौँ, समान हो हाम्रा लागि सबै भक्तहरू।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
र रह्यो व्यवस्थापनका कुरा, हामीले चाहिँ जस्तो अब भोलि पर्सिबाट भयो भने हामी टिभी टुडेबाटै, अन्य टेलिभिजनबाट, हाम्रा विभिन्न सामाजिक सञ्जालबाट हामीले आह्वान गरेका छौँ।
हजुर। हजुर।
देशभरिबाट आउने भक्तहरूले फोन गर्ने, कति गाडी, कति सय, कति हजारको सहभागितामा आउँदैछौँ, उहाँहरूले नाम दर्ता गर्नुहुन्छ।
हजुर।
उहाँहरूका लागि हामीले खाने बस्ने व्यवस्थापन मिलाइदिन्छौँ र उहाँहरूले चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ। गुरु हामी कोटी होममा आउँदैछौँ।
कति जति भक्तजनको लागि चाहिँ खाने बस्ने व्यवस्थापन गर्नुभएको छ लक्षित चाहिँ?
हामीले अहिले नर्मली 1000 भक्तहरूलाई चाहिँ बस्नेकै व्यवस्था गर्ने प्लान गरिरहेछौँ।
हजुर।
500 जतिको त हामीले लगभग व्यवस्थापन गरिसकेका छौँ र खानाका लागि त दैनिक दशौँ हजार भक्तहरूलाई प्रसादीको व्यवस्थापन हुन्छ त्यहाँ भइ नै रह्यो।
हजुर हजुर। हजुर हजुर। खासमा चाहिँ आयोजना गर्ने उद्देश्य चाहिँ के हो यसको खासमा?
मेन सबभन्दा ठुलो कुरा अहिले देश दुखेको छ, नेपाल आमाको आँखाबाट बर बर आँसु खसेको छ, श्रृङ्गार बिग्रिएको छ।
हजुर।
हामीले जसरी आफूलाई जन्म दिने मातालाई प्रेम गर्छौँ त्योभन्दा अर्को अझै प्रेम गर्ने हाम्री माता नेपाल आमा। हामी नेपाल आमालाई पुज्छौँ, नेपाल आमालाई मान्छौँ र नेपाल आमाको बिग्रिएको श्रृङ्गार र हराएको मुस्कानलाई ल्याउन सकियोस्, यसका लागि पनि यो विश्व कल्याण मासिक ज्ञान महायज्ञ भनेको छ।
हजुर।
विश्वको कल्याण होस्, जीव जन्तु कीट पतिङ्गर प्राणी सबैको र यो समग्र विश्वको कल्याण होस्, सबैमा सद्बुद्धि प्राप्ति होस्, सबैमा सद्भावना प्राप्ति होस् र ऊर्जा मिलोस् र सबैमा सनातन धर्मको बिगुलको यो नारा सबैको मुख कण्ठ कण्ठमा आओस् भन्ने एउटा उद्देश्य हो।
हजुर। हजुर। हजुर।
मेन विश्व कल्याण नै हो।
हजुर।
र अर्को उद्देश्य बास सबै सनातनी र ओमकारभित्रकोलाई जोड्ने एउटा यो कुरा हो।
सबै हिन्दू धर्मावलम्बीहरूलाई जोड्ने। हजुर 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 हजुर।
किनकि अब धर्मले तोड्ने होइन, धर्मले जोड्ने काम गर्छ, धर्मले टुटाउने काम होइन, धर्मले जुटाउने काम गर्छ भनेर यो जुटाउने नै हो एउटा कुरा।
हजुर। हजुर हजुर।
र अर्को मेन उद्देश्य भनेको तपाईँ हामीलाई थाहा छ हाम्रो देशको यो वर्तमान अवस्था, सडक पेटीमा सडक मानवहरूको एकदम लाचारी जिन्दगी छ, व्यवहारिक जिन्दगी छ।
हजुर। हजुर।
सन्तानहरू आफ्ना आमा बाबालाई भन्दा धन सम्पत्तिलाई प्रायोरिटी दिन थाले, आमा र बाबाका महत्त्वहरू अझै कम बुझ्न थाले र त्यस्ता कन्डिसनमा वृद्ध आश्रम लगेर राखेका छन्। कहीँ वृद्ध आश्रम त राम्रै होला, तर कसैको त नारकीय छ।
हजुर।
त्यस्तो ठाउँमा अब वृद्ध आश्रम होइन, सेवा आश्रममा बस्नु परोस् भनेर भक्तपुरमा हाम्रो छोरीको घर ज्येष्ठ नागरिक आश्रम।
हजुर।
यो नाम फेरि कस्तो छ भने छोरीको घर, एउटा आमालाई सबभन्दा प्यारो लाग्ने ठाउँ कि त तीर्थ कि त छोरीको घर।
हजुर।
छोरीको घर नै तीर्थ लाग्छ। त्यो जस्तो आमाका लागि ममताको अर्को स्थान कुनै हुँदैन र छोरीका लागि पनि आमाको काख जस्तो अर्को ममताको स्थान हुँदैन। र त्यही आशयले छोरीको घर ज्येष्ठ नागरिक आश्रम, उक्त आश्रमको हामीले केही भवन हाम्रो ऊ छ, भूमि पनि छ र त्यो भूमिमा केही भूमि प्लस गर्न सकियोस् र त्यहाँ आफ्नै भवन निर्माण गरेर आश्रम सञ्चालन गरेर उहाँहरूलाई नयाँ जीवन दिन सकियोस्।
हजुर। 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 हजुर हजुर।
अहिले पनि आश्रम त छ, लिजमा छ,
आफ्नै भवन निर्माण गर्ने उद्देश्य। हजुर।
निर्माण गर्ने उद्देश्य। र अर्को सँगसँगै जो तपाईँले सुरुवातमै भन्नुभयो मामाको घर अनाथ आश्रम।
हजुर। हजुर हजुर हजुर।
सानोमा हजुर हामीलाई याद छ, जब हामी टुकुन टुकुन हिँड्थ्यौँ, अलिअलि बोल्ने हुन्थ्यौँ, अनि मम्मी चाहिँ मावली जान थाल्नुभयो भने एकदमै पछि लाग्ने हामी हो कि होइन भन्छ त?
हजुर
हामी पछि लाग्थेन, मामाको घर जाने, माउलो जाने भनेर।
हजुर हजुर।
र मामाको घर जस्तो प्यारो बच्चा बच्चीका लागि अरू हुँदैन। त्यही मामाको घरको ममता दिँदै मामाको घर अनाथ आश्रम ललितपुरको गोदावरीमा बाँडे गाउँमा सञ्चालनमा छ।
हजुर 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 हजुर।
करिब 70-75 जना असहाय र भनौँ न असहाय सहाराविहीन नै त्योमा चाहिँ ज्येष्ठ नागरिक भक्तपुरमा, ललितपुरमा चाहिँ अनाथ भनौँ, अब त्यसलाई त्यसरी भन्न अब अहिले मिल्दैन, असहाय र सहाराविहीन दुःख परेका त्यस्ता बच्चा बच्चीहरू हामीसँग करिब ती बच्चा बच्चीहरू 2 वर्षदेखिका बच्चा बच्चीहरू माथिका बच्चा बच्चीहरू 70-75 जना हुनुहुन्छ अहिले पनि बालबालिका हो।
हजुर हजुर। विशेष त ज्येष्ठ नागरिकहरू। हजुर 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 हजुर। हजुर हजुर। विशेष त बालबालिकाहरू। हजुर हजुर
उहाँहरूकै गाँस बास कपास शिक्षा स्वास्थ्य समेतको ग्यारेन्टी गर्नका निम्ति त्यहाँ मामाको घर अनाथ आश्रमको पनि आफ्नै भवन निर्माण गर्ने र त्यसलाई दीर्घकालीन रूपमा कालान्तरसम्म लैजानका निम्ति यो प्रयास गरिएको हो।
हजुर। हजुर। हजुर हजुर
अहिले करिब हामीसँग 70-75 जना अनाथ के अरे असहाय बालबालिकाहरू हुनुहुन्छ।
हजुर। जस्तो मामा घर अनाथालयमा भएका बालबालिकाहरूलाई शिक्षाको व्यवस्था पनि गरिएको।
एकदमै अहिले हामीले शिक्षा मात्रै होइन, उहाँहरूको पूर्ण जिम्मेवारी क्या, शिक्षा स्वास्थ्य रोजगार समेत दिने कि भन्ने हिसाबले।
हजुर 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 हजुर। हजुर।
हुन त शिक्षा र स्वास्थ्य राम्रो भयो भने रोजगार अटोमेटिकली आउँछ।
हजुर हजुर।
शिक्षा स्वास्थ्य गाँस बास कपास आधारभूत आवश्यकता पूर्ण रूपले हामीले अहिले दिइरहेका छौँ र उहाँहरू आश्रममै हुनुहुन्छ, आश्रममै बस्नुहुन्छ।
विशेष हजुर हजुर
हामीले पौष्टिक एकदमै, जस्तो अब हजुरलाई कुरा गर्दाखेरि सम्बन्धित मन्त्रालयले हामीलाई नेपालकै उत्कृष्ट एउटा आश्रमका रूपमा हामीलाई हेर्नुभएको छ र सबैले हाम्रा दान गर्ने हाम्रा सहयोगी व्यक्तित्वहरूले सेवा गर्नुहुन्छ, विवाहका वैवाहिक वर्षगाँठ मनाउन आउनुहुन्छ होइन, जन्मोत्सव मनाउन आउनुहुन्छ र यसका साथसाथमा सबैको हाम्रो सेवाले गर्दा अहिले आश्रम एकदमै राम्रो तरिकाले सञ्चालन भइरहेछ।
हजुर हजुर। हजुर। हजुर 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 हजुर। अब विशेष गरेर आश्रमकै कुराकानी गर्ने हो भने त अब कुनै पनि व्यक्तिले मैले गरेको दान चाहिँ कतिको भनौँ न सदुपयोग भइरहेको छ, कुन ठाउँमा छ भन्ने कुरा पनि हुन्छ नि त। विशेष गरेर अब यही मामा घर अनाथालय र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको कुरा गर्दा मामा घर अनाथालयमा विशेष त बालबालिकाहरू। हजुर, बालबालिकाहरू।
बालबालिकाहरू त्यहाँ जो असहाय सहाराविहीन बच्चा बच्चीहरू
हजुर हजुर। जस्तो यसमा चाहिँ बालबालिकाहरूलाई सडकमा भएका बालबालिका होस् या आफूले खोजेर ल्याएका बालबालिका हुन्छ नि, कस्ता बालबालिकाहरूलाई समेट्नुहुन्छ?
दुःख पाए, यो चाहिँ नगरपालिका र सम्बन्धित इलाका प्रशासनहरूले सिफारिस गर्नुहुन्छ पहिला।
हजुर हजुर हजुर।
जस्तो हजुरलाई उदाहरण दिउँ, हामी देशभरिकै जस्तो उदाहरण दिउँ, मानिलिउँ अछाममा, अछाम जिल्लाको त्यहाँबाट कोही बालबालिकाहरू जस्तो दुःख पाउनु भएको छ, आमा बाबा होइसिन्न या असहाय हुनुहुन्छ, उहाँहरूलाई हामीले त पहिचान गर्न सक्दैनौँ होइन, हाम्रो आश्रम समितिले गर्न सक्दैन र उहाँहरूलाई चाहिँ त्यहाँको सम्बन्धित पालिका या मेयर साहब या त्यहाँको इलाका प्रशासनले पहिचान गरेर उहाँहरूका लागि भनेर व्यवस्थापन गरिदिनुहुन्छ।
देशभरिकै? हजुर हजुर। हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
चिठी आउँछ, हामीले उहाँहरूलाई एकचोटि बुझ्छौँ र बुझेपछि हामीले हाम्रो प्रोसेस मिलाएर उहाँहरूलाई लिएर राख्छौँ, त्यसो गर्छौँ।
हजुर हजुर। हजुर। जस्तो नगरपालिका या गाउँपालिकाले सिफारिस गरेर बालबालिका पठाउँदा त्यो स्थानीय तहले चाहिँ सहयोग गरेको त्योसँग समन्वय चाहिँ हुँदैन?
सिफारिस हो होइन, उहाँहरूको जस्तो बिच अब उहाँहरूको पनि सबैलाई पूर्ण रूपले जस्तो पढाउन समेत त उहाँहरूले सम्भव हुन्थ्यो होला, तर सबै चिज हेर्न सम्भव नहुन पनि सकेको होला होइन।
हजुर हजुर हजुर।
त्यो भएर उहाँहरूले यो एउटा समन्वय गरिदिनु नै ठुलो सहयोग हो, किनकि हामीले त त्यही क्षेत्रमा काम गरेका छौँ भने उहाँहरूले समन्वय गरिदिनु ठुलो कुरा हो।
हजुर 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 हजुर।
र हाम्रो जस्तो हामी त नर्मल्ली लागिरहेका छौँ, हाम्रो अगाडि गुरुहरू हुनुहुन्छ, टिम मेम्बरहरू हुनुहुन्छ र संस्थामा आबद्ध व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले त पूर्ण रूपले समर्पित भएर त्यही काम गरिरहनु भएको छ।
हजुर। हजुर हजुर हजुर।
र अर्को यो बिचमा हजुरलाई म प्लस गर्छु, अनाथ बालबालिका जस्तो असहाय बालबालिकाको कुरा आयो होइन, देशमा प्राकृतिक विपत्तिहरू कति बेला कहाँ परिरहेको छ हामीलाई थाहा छैन।
हजुर हजुर।
भर्खरै मात्र एउटा कहाली लाग्दो दुर्घटना भयो जाजरकोटमा भूकम्पबाट, कैयौँ घर परिवार तितर बितर भए, कैयौँले अभिभावक गुमाए, कैयौँले सन्तान गुमाए, एकदमै गाह्रो कन्डिसन भयो।
हजुर हजुर। अह। हजुर।
अनि भूकम्प गइसके पछाडि धेरैले सहयोग गर्नुभएको हामीले पनि देख्यौँ, किनकि अब हामी पश्चिम क्षेत्रकै मान्छे
हजुर हजुर।
र त्यहाँ त बालबालिकाहरूको स्थिति यस्तो जडजड रहेछ नि, न खाने न बस्ने, बस्ने भूकम्पले घर भत्काइदियो, खाने अन्नबाली कसले लगाइदिने आमा बाबाहरू समेतको ज्यान गयो।
हजुर। हजुर
त्यस्तो एकदमै कहाली लाग्दो बच्चा बच्चीहरू हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँलाई चाहिँ हाम्रो गुरुदेवले, हाम्रो आश्रमले
हजुर हजुर
उहाँहरू कहाँ पुगेर स्थलगत अनुगमन गरेर त्यहाँका प्रशासनसँग समन्वय गरेर करिब 30-32 जना बच्चा बच्चीहरू त जाजरकोटबाट ल्याएर भूकम्प पछाडि ल्याएर उहाँहरूलाई अहिले आश्रममा आश्रय दिइएको छ।
हजुर हजुर हजुर
भनौँ उहाँहरूलाई अहिले विद्यालयमा पढ्नुहुन्छ, नजिकैको विद्यालयहरूमा हामीले एडमिसन गरेका छौँ, विद्यालयमा जानुहुन्छ, आउनुहुन्छ, पढ्नुहुन्छ, खाने बस्ने आधारभूत आवश्यकता पूर्ण रूपले कम्प्लिट हामीले प्याकेजमा उहाँहरूलाई सेवा गरिरहेका छौँ।
हजुर हजुर
र यस्तो पनि गरिएको छ क्या।
हजुर हजुर
अब मैले अब मेरै कुरा सम्झिनुहोस्, म अलिकति भावुक पनि भएँ त्यो देख्दाखेरि।
हजुर
म त अरू कार्यक्रमहरूमा थिएँ, आश्रममा गएँ, एउटा 2.5 वर्षको बच्चा देखेँ कि 5 वर्षसम्म बच्चा आमाको हामीले स्तनपान गरेका छौँ नि त, भनेको एउटा 2.5 वर्षको बच्चा जसको आमा बा अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ, भूकम्पले लयो के गर्यो थाहा छैन, जस्तो अभिभावक विहीन हुँदाखेरि त्यो बच्चामा कस्तो चिज छेद विच्छेद भयो होला, कस्तो स्थिति मनस्थिति भयो होला, र त्यस्ता दुःख पाएका बच्चा बच्चीहरूले एउटा नयाँ जीवन पाएका छन्, नयाँ जीवन प्राप्ति गरेका छन्।
हजुर हजुर हजुर
अहिले त्यो बच्चा
त्यसमा पनि अब सहज रूपमा, सरल रूपमा।
सहज रूपमा, सरल रूपमा, त्यो पनि एकदमै फुल्ली स्ट्यान्डर्ड लाइफ छ उहाँहरूको।
हजुर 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 हजुर
अस्ति मात्रै ठ्याक्कै हिजो छोडी अस्ति शनिबारको दिन डान्स टिचरले डान्स गराउँदै हुनुहुन्थ्यो, म गएँ एकछिन, मलाई चाहिँ रमाइलो लाग्ने बच्चा बच्चीसँग।
हजुर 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 हजुर
त्यो बाबु चाहिँ ठुलो भएछ, अहिले नाच्ने पो भएछ क्या। अनि मलाई खुसी लाग्यो, आनन्द लाग्यो, त्यो नयाँ जीवन, नयाँ ऊर्जा, नयाँ उमङ्ग, नयाँ खुसी देख्दाखेरि क्या संसार भुलेर आज रमाइरहेका छन् कि तिनीहरू।
हजुर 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 हजुर। अब त्यही कुरालाई चाहिँ कोटी होमसँग जोड्दा चाहिँ त्यसले हजुर हजुर सहयोग हजुर
त्यही कुरालाई हो, त्यसै कुरालाई कोटी होमसँग जोड्दै गर्दा हामी त मानिसको शरीर एउटा साँझ पख फुलेको फुल त भोलि बिहान मसान घाटमा जानुपर्ने हो या मन्दिरमा जानुपर्ने हो, फुललाई त आफ्नो जीवन थाहा छैन।
हजुर हजुर हजुर
हामी पनि त्यही फुल सरी हो, कुन बेला ओइलिनुपर्छ कुन बेला झर्नुपर्छ थाहा छैन।
हजुर
र हाम्रो गुरुदेवले जुन अठोट गर्नुभएको छ, हाम्रो शेष पछाडि पनि यो त बस्नु पर्यो नि, यस्ता त थुप्रै स्थिति आउँछन्, यो सेवा निरन्तर हुनु पर्यो भनेर यसको दीर्घकालीन सेवाका निम्ति नै भवनको जग्गाको व्यवस्थापन होस् र समग्र भवन र जग्गा मात्रै होइन, अन्न क्षेत्र होस्, त्यहाँ औषधि उपचार कक्ष होस्, त्यहाँ हरेक कुराहरूको आधारभूत आवश्यकताहरू परिपूर्ति गराउने खालको आश्रम निर्माण होस् भनेर कोटी होम पनि सञ्चालन गरिन्छ।
हजुर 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 हजुर
यो दुईवटा पार्ट हो, एउटा जीवनको सबभन्दा ठुलो सेवा एउटा मानव सेवा, अर्को माधव सेवा।
हजुर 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 हजुर
मानव सेवा योबाट भइरहेको छ, माधव सेवा भगवानको पूजा आराधना भक्ति आराधनाले भइरहेको छ।
हजुर हजुर हजुर। फेरि अब कोटी होमकै कुराकानी गर्दा चाहिँ यसमा वाचकहरू चाहिँ को को रहनुहुन्छ त?
जस्तो यसमा त हाम्रो रामकथाका लागि चन्द्रकला सखी माताजी हुनुहुन्छ, अनि श्रीमद् भागवत कथा सुप्रसिद्ध कथावाचिका, तपाईँ हामी सबैले माया गरेकी कथावाचिका भागवत मञ्जरी पूज्य राधिका दासी माताजी हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसै गरी वाचन प्रवीण दिनबन्धु पोखरेल गुरुदेव हुनुहुन्छ होइन।
हजुर
र त्यसै गरी हाम्रो विदुषी डाक्टर एकजना हाम्रो माताजी हुनुहुन्छ। र त्यसै गरी हाम्रो देवी प्रतिभा जो भारतबाट आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
5 जना कथावाचक हुनुहुन्छ।
हजुर हजुर उहाँको दैनिक रूपमा चाहिँ हजुर हजुर
उहाँहरूले फरक फरक समयमा आफ्नो समयअनुसार उहाँहरूले दैनिक कथा वाचन गर्नुहुन्छ।
जस्तो यो बिहान कति बजेदेखि चाहिँ बेलुका कति बजेसम्म?
यसलाई चाहिँ हामीले के भनेको छौँ भने पशुपति क्षेत्र भनेको श्रावण महिना त बिहानैबाट भिडभाड हुने समय हो।
हजुर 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 हजुर
भजन कीर्तन हाम्रा राष्ट्रिय कलाकारहरूको सहभागिता, भजन क्षेत्रका हाम्रा दिग्गज मर्मज्ञ कलाकारहरू त निरन्तर एकदमै एकदमै सबै आउनुहुन्छ अनि भजन भइ नै रहन्छ।
अरू कलाकारहरू पनि आउनु? हजुर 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 हजुर
हामीले बिहानै प्रातःकालीन समय 3वटा सत्र हुन्छ, एउटा प्रातःकालीन, एउटा दिवाकालीन र एउटा सन्ध्याकालीन, यो 3 सत्रमा गर्छौँ कार्यक्रम।
हजुर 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 हजुर। जस्तो अन्य कलाकारहरू भन्नुभयो, कस्तो किसिमको धार्मिकसँगै जोडिएको हुन्छन् या?
कलाकार जस्तो कोही न कोही हामी धार्मिक आस्था नभइकन, धर्मसँग अट्याचमेन्ट नभइकन त त्यहाँ आउँदै आइँदैन, पशुपतिमै आइँदैन।
हजुर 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 पक्कै पनि।
र आउने हाम्रो जस्तो अरू कलाकार चाहिँ दिग्गज कलाकार जस्तो हाम्रो महजोडीहरू होइन, जस्तो यो राष्ट्रका निम्ति, यो धर्मका निम्ति, यो देशका निम्ति समर्पित हुनुभएको छ, उहाँहरूको पनि सहभागिता हुन्छ।
हजुर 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 हजुर
फिल्मी क्षेत्रका कलाकारहरूको सहभागिता, जस्तो हाम्रो थुप्रै कलाकारहरू हुनुहुन्छ त्यो जसले यो अहिले सनातन धर्मको बिगुल फुकिरहनु भएको छ र यसका साथसाथमा लोकगीत क्षेत्रका कलाकारहरू, थुप्रै गीत सङ्गीत क्षेत्रका कलाकार, साहित्यकर्मीहरू, देशभरिका कथावाचकहरू, देशभरिका धार्मिक क्षेत्रका कलाकारहरू, जसले धार्मिक क्षेत्रका कलाकारहरू अझै सुन्थ्यो उहाँहरू तपाईँको जीवन्त भजन गाएर हिँड्नु भएको छ, उहाँहरूको सम्मान, उहाँहरूको सहभागिता, उहाँहरूको उपस्थिति पनि रहन्छ।
हजुर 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 हजुर। अब विभिन्न देशबाट, अन्य देशबाट पनि जस्तो अब जगद्गुरुहरू, सन्त महन्तहरू आउने भन्नुभयो, त्यसको लागि चाहिँ के छ व्यवस्था?
हो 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 हो, कुरा भइरहेछ। अब अहिले नै ठ्याक्कै हामी हजुरलाई मैले भनिनँ, जगद्गुरु त अब हाम्रो जगद्गुरु त हुनुहुन्छ नै, जस्तो विभिन्न देश बाहिरबाट गुरुहरूको सहभागिता, जस्तो भारतबाट सन्तहरूको, गुरुजनहरूको सहभागिता हुन्छ, त्यहाँ हुन्छ।
हजुर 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 हजुर। अब विशेष त अब यही कोटिहोमकै कुराकानी अझ जोड्दा चाहिँ विशेष गरेर भक्तजनको निम्ति अब हुन त यहाँले अघि पनि भन्नुभयो, विशेष त अब सनातन धर्मको जगेर्ना, संरक्षण भनौँ न, धर्मप्रति आस्था गर्ने आस्थावान सम्पूर्णको निम्ति एउटा भनौँ न ठुलो महोत्सव नै भनौँ, ठुलो महोत्सव नै भयो।
आस्थावान हो, महोत्सव नै हो।
अब खासमा भक्तजनले पाउने चाहिँ के त?
जीवनमा सबभन्दा ठुलो चिज पुण्य हो र मनको शान्ति, मन शान्ति र चित्त शुद्धि हो।
हजुर हजुर
सबभन्दा धेरै पाउने भक्तजनले यो हो र आनन्द हो।
हजुर हजुर
र अर्को कुरा, हाम्रो जीवन स्वयंका लागि मात्रै होइन, मनुष्य जीवन त त्यति बेला सफल हुन्छ जसले यो जीवनले अरूका निम्ति समर्पण हुन सक्छ या यी हस्तहरूले अरूका सेवा गर्न सक्छन्, यी कण्ठहरूबाट अरूका निम्ति अमृत बाणी निक्लिन सक्छन्, यी पाउहरू अरूका निम्ति अगाडि बढ्न सक्छन्।
हजुर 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 हजुर
त्यसैले यो मनुष्य जीवन सफल बनाउनका निम्ति अरूको कर्म, मानव कर्म, माधव कर्म गर्नुपर्छ र भक्तहरूले यो कथामा सहभागी भएर अद्भुत पुण्य प्राप्ति र सँगसँगै मानव सेवा र माधव सेवा दुईटै सेवा गर्न पाउनुहुन्छ।
हजुर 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 हजुर। अब जस्तो कुनै भक्तजन त्यहाँ गएर भनौँ न अहिलेदेखि अब मैले के भनौँ न सेवा गर्ने भन्ने हिसाबले चाहिँ के हुन्छ खासमा चाहिँ?
ए त्यस्तो भनिसक्यौ।
हजुर हजुर
सेवा, हरेक सेवा पहाडको चुचुरोमा उक्लनका निम्ति बाटा फरक फरक हुन्छन्।
हजुर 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 हजुर
कोही केबुल कारबाट, कोही मोटर बाइकबाट, कोही ट्रेकिङ गरेर, कोही अनेकौँ प्रक्रियाहरूले उक्लिन्छन्।
हजुर हजुर हजुर
तर पहाडको चुचुरोमा पुगेपछि अन्ततोगतो तल हेर्दा देखिने दृश्य एउटै हुन्छ।
हजुर हजुर हजुर
हाम्रो कर्ममा, हाम्रो यज्ञमा, कोटी होममा पनि सेवा गर्ने धेरै पाटाहरू छन्।
हजुर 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 हजुर
प्रसादी सेवा, भोजन सेवा, कोठा सेवा, होइन, आश्रमको एउटा कोठा सेवा, आश्रममा एउटा भवन सेवा, अनि आश्रममा अभिभावक सेवा।
हजुर
एउटा बच्चाको म अभिभावक बन्छु भन्न पनि सक्यो नि त, होइन? उसको एक वर्षको या उसको जीवनभरिको म खाने बस्ने सबै सुविधा कति हो त्यसको हामी क्याटेगोरी छुट्याउँछौँ।
हजुर हजुर।
म एउटा अभिभावक बन्छु, हो, अन्य सेवाहरू जस्तो जिन्सी सेवा, जस्तो म भवन निर्माण गर्नका निम्ति म यति ढुङ्गा सेवा गर्छु, म इट्टा सेवा गर्छु, म यो सेवा गर्छु, उहाँहरूलाई लालन पालन पोषण ड्रेसको सेवा गर्छु, म यति फिसको सेवा।
आर्थिक रकम सँगसँगै अन्य सेवाहरू पनि हजुर गर्न सक्नुहुने भयो। हजुर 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 हजुर
यो सेवा मैले भन्न खोजेको अघि नै त्यो उदाहरण के थियो भने सेवा हरेक तरिकाले गर्ने, तर अन्ततगत सेवा मानव र माधव सेवा नै
हजुर हजुर। अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि छौँ। यहाँ चाहिँ एउटा प्रतिनिधि हुनुहुन्छ मानव सेवा फाउन्डेसनको, अब त्यो सँगै यहाँ कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ।
हो।
अलि यो तर्फबाट चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
म जस्तो कार्यक्रम सञ्चालन त मैले नै एक मासिक कार्यक्रमको मैले नै उद्घोषण गर्छु, त्यहाँ म नै हुन्छु।
हजुर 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 हजुर
र अब यो कार्यक्रम सञ्चालनकै दौडानमा हिँडिरहेको छु। आज हजुरसँग भेट भयो।
हजुर हजुर हजुर
मैले धार्मिक सँगसँगै ठुला सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन गर्छु।
हजुर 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 हजुर
एउटा सानैबाटको रुचि पनि थियो, भगवान्ले प्रारब्धमा लेखेर पठाउँदा रहेछ नि यो चिज गरेर खान्छस् तैँले भनेर, त्यसैको फलस्वरूप हिँडिरहेको छु अहिले।
हजुर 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 हजुर। अब जस्तो यहाँको कुरा पनि जोडौँ, हामी अन्तिम अन्तिममा छौँ। यहाँले चाहिँ अब विभिन्न अब देशभरि नै कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। अब विशेष त अब धार्मिक कार्यक्रममा चाहिँ अझ बढी यहाँको धार्मिकतिर चाहिँ बढी झुकाव हो।
अलि बढी, अझ बढी। अब अहिले त फुल्ली झुकाव हो, अझ बढी भन्दा पनि पूर्ण समर्पित नै हो।
हजुर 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 हजुर।
तर प्रारब्धमा चाहिँ यो थिएन। म त प्रारब्धमा
कसरी सुरुवात चाहिँ कसरी गर्नुभयो त यहाँले?
म नास्तिक पनि होइन, आस्तिक नै हो।
हजुर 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 हजुर
किन हाम्रो घर परिवार त्यस्तो पनि आस्तिक नै थियो।
हजुर हजुर
मन्दिर जाने, पूजै गर्ने, गेरु वस्त्र लगाउने, टिकै लगाउने पनि थिएन।
हजुर हजुर
प्रारब्धमा मलाई एकजना मेरो गुरु हुनुहुन्छ, उहाँले जबरजस्ती तपाईँको आवाज मिठो छ भनेर मलाई लिएर जानुभयो।
हजुर।
मैले सुने मजाले, यो शब्द के हो, यो कहाँ कुन संसारमा आयो जस्तो लाग्यो मलाई, यो छुट्टै संसार जस्तो लाग्यो।
हजुर हजुर।
अनि मैले 4 दिनसम्म त सुने मात्रै, त्यसपछि बिस्तारै बोल्न थालेँ, फेरि सक्दिनँ भनेर मुभ भएँ र फेरि उहाँले नै मलाई कर गर्नुभयो।
हजुर। हजुर।
मेरो लागि उहाँ त एउटा भगवान हो।
हजुर।
अनि फेरि त्यसपछि यो क्षेत्रमा लागेँ, लाग्दा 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 बोल्दा बोल्दा यहाँको सम्मान।
हजुर। सुरुवातमा चाहिँ धार्मिक कार्यक्रम सञ्चालन।
सुरुवात मेरो मञ्च त धार्मिक नै हो, रेडियो टेलिभिजन त गरियो।
हजुर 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 हजुर
जब म यो ठुलो मञ्चमा आएँ त्यो त मेरो सुरुवात धार्मिक हो हेर्नु।
हजुर हजुर हजुर।
त्यसपछि म गर्दै गएँ, गर्दै गर्दै गएँ, जस्तो 75बाट चाहिँ लाइफमा एउटा अप्सन राख्नुपर्छ भन्ने भएपछि अब म त्यो पनि सक्छु, त्योमा पनि म क्यापेबल छु जस्तो लागेर अनि महोत्सवको स्टेज चढेँ।
हजुर हजुर
र अहिले चाहिँ सँगसँगै दुईवटै कुरालाई अगाडि बढाउँछु र बढाइरहेको छु।
हजुर
हेरौँ कहाँसम्म हुन्छ, यही कुरामा एकदमै व्यस्त छु त्यही भएर।
हजुर हजुर। जस्तो अब यहाँको सोच अहिले काम गर्दै गर्दा यहाँले धेरै अहिले यहाँकै कुराबाट पनि थाहा हुन्छ, धेरै यहाँले भनौँ न बुझिसक्नु भएको अवस्था छ।
हजुर हजुर।
भोलिको दिनमा यहाँ उद्घोषकैको रूपमा चिनिनुहुन्छ या फेरि के छ यहाँको?
भन्न चाहिँ मलाई धेरैले धेरै वर्ष अगाडिबाट यस्तो बोलिसिन्छ, यस्तो तपाईँले बुझिसिया छ, हजुरलाई अब उद्घोषक होइन, हजुरलाई ब्यास चढेको एउटा गुरुका रूपमा हेर्न चाहन्छौँ पनि भन्नुहुन्थ्यो मलाई, भन्नुहुन्छ पनि, अहिले पनि भन्नुहुन्छ, कति गुरुहरूले पनि भन्नुहुन्छ, अब भाइ के छ विचार पनि भन्नुहुन्छ।
हजुर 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 अँ
तर मलाई चाहिँ भयो यो मैले भनेर मैले चाहेर हुँदैन, जे हामीले चाहेर नहुँदो रहेछ क्या, भगवान्ले चाह्यो भने सब चिज हुन्छ।
हजुर।
त्यो भएर मेहनत परिश्रम त अध्ययनशील हुने, लाग्ने, मेहनत गर्ने त म दुईवटै चिज अध्ययन गर्छु।
त्यसमा मेहनत गर्ने, लागिरहने त आफ्नो हुन्छ नि त, लगनशीलता। हजुर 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 हजुर
मैले हाम्रो शास्त्रीय कुराहरू पनि अध्ययन गर्छु, मैले बाहिरी कुराहरू पनि अध्ययन गर्छु। एउटा महोत्सवमा जाँदा त्यहाँको अडियन्ससँग म कसरी फेस हुने त्योमा पनि म एकदम डेडिकेट हुन्छु।
हजुर हजुर हजुर
म त्यहाँ जाँदा प्रस्तुत गर्ने गीत सङ्गीतहरू, त्यहाँ जाँदा बोल्ने भाषाहरू, त्यो छुट्टै डेडिकेट हुन्छ।
हजुर हजुर हजुर
र धार्मिक क्षेत्रमा आएपछि, यज्ञहरूमा आएपछि तर छुट्टै आनन्द आउँछ। तर यो एउटा परम आनन्द हो।
हजुर। अन्तिममा चाहिँ पछिल्लो समय अलिकति युवा पुस्तामा धर्मप्रति त्यति धेरै भनौँ न अलि माने पनि अलिक फरक तरिकाको भनौँ न अहिले संस्कृति बढेको छ, यसमा चाहिँ यहाँको के छ धारणा? यहाँ पनि?
म त अब अहिले जस्तो जतिले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ, अध्यात्म कुनै एउटा धर्म होइन, म त एउटा हुन त कहीँ न कहीँ जोडिन्छ नै, तर अध्यात्मप्रति रुचि राख्नु भनेको गेरु वस्त्र लगाउनु, टीका लगाउनु, माला लगाएर हिँड्नुपर्छ भन्नु छैन।
हजुर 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 हजुर
हर कोहीमा अध्यात्मप्रतिको भाव चाहिँ हुनैपर्छ, चिन्तन चाहिँ हुनैपर्छ। धर्मले मनुष्यलाई, अध्यात्मले मनुष्यलाई सत्मार्गमा लाग्न प्रेरणा गर्छ र कुमार्गबाट बाहिर निकाल्छ।
हजुर
अब अन्धकार रूपी दलदलमा फसेको मनुष्य रूपी जीवनलाई ज्ञानको रोशनी प्रदान कसैले गर्छ भने त्यो अध्यात्मले नै गर्छ। त्यो भएर अलिकति फरक शैली होला, तर फरक शैली भए पनि मेरो त आग्रह छ, पहिला अध्यात्म क्षेत्रमा लाग्नुहोस् अनि मात्र जीवनको नयाँ दियो बल्छ।
हजुर हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद। यो गुड मर्निङ टुडे जस्तो टिभी टुडेबाट हामी बिहानी प्रहरको यो प्रातःकालीन समयमा सुन्दर साक्षात्कार गऱ्यौँ र हामीलाई दृश्यावलोकन गर्ने टिभी टुडेका सम्पूर्ण दर्शक श्रोताहरूप्रति विशेष सम्मान, हाम्रो म्यामलाई पनि धेरै धेरै सम्मान छ यो सुन्दर अवसर प्रदानका लागि।
हजुर हजुर हजुर।
र जतिले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ, यसपटक श्रावण महिना विशेष र खास हुँदैछ भगवान पशुपतिनाथको सानिध्यमा। पशुपति क्षेत्र, बनकाली क्षेत्र, कैलाश डाँडा जताततै कोटी होम ढकमक्क हुँदैछ। यहाँहरू पनि यो फुलेको ढकमक्क फुलको सुगन्ध लिन, भागवत रूपी फुलको सुगन्ध लिन, यो धर्मरूपी फुलको सुगन्ध लिनका निम्ति सम्पूर्णलाई मेरो करबद्ध प्रार्थना, उपस्थित भइदिनु होला। इतिहासको यो कोटी होम छुटाउनु भयो भने पश्चाताप हुन्छ है। धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।